दर्शकबिन, नेपालमा अहिले फुटबलको महाकुम्भ मेला चलिरहेको छ भन्दा पनि फरक पर्दैन। दर्शकबिन, अहिले नेपालमा भइरहेको वुमन्स लिग जुन चाहिँ एन्फाको वुमन लिग क्वालिफायर चाहिँ खेल भइरहेको छ। दर्शकबिन, मैले यो खेलहरू चाहिँ अहिले हेर्न पाएको छैन, तर पनि जुन आजको खेल भने मैले झापा एफसी र जुन वेस्ट म्यानेजमेन्ट टिमको खेल भने हेर्न पाएँ, जसमा भने दर्शकबिन झापा एफसीले एकदमै शानदार खेल खेलेको छ। झापाले जुन वेस्ट म्यानेजमेन्ट टिमलाई 7-0ले पराजित गरेको छ, एकदमै शानदार खेल खेलेको छ र इल्मा राईको ह्याट्रिक पनि रह्यो झापाको टिमबाट। दर्शकबिन, यो अहिले भइरहेको एन्फा वुमन लिग यो क्वालिफायर्स रहेको छ। दर्शकबिन, अब हामी आजको पुरा जानकारीतिर लागौँ। दर्शकबिन, इल्मा राईको ह्याट्रिकसँगै झापा एफसीले एन्फा महिला लिग छनौटको एकतर्फी जित हात पारेको छ। दर्शकबिन, सातो बाटो स्थित एन्फा कम्प्लेक्समा आइतबार सम्पन्न खेलमा झापाले वेस्ट म्यानेजमेन्ट टिमलाई 7-0ले पराजित गरेको हो। यो जितसँगै झापाले प्रतियोगितामा 3 अङ्क जोडेको छ। झापाको जितमा इल्मा राई बाहेक पुष्पकुमारी खड्काले 2 गोल थपिन्। यस्तै सुनकला राई र मनिता तामाङले समान 1-1 गोल गरेका थिए। दर्शकबिन, 17औं मिनटमा सुनकलाको गोल मार्फत झापाले सुरुवाती अग्रता लिएको थियो। त्यसको 8 मिनटपछि नै एल्माले टोलीको अग्रता दोब्बर पारे। 57 मिनटमा एल्माले व्यक्तिगत दोस्रो गोल गर्दै झापाको अग्रता 3-0मा पुर्याइन्। 68औं मिनटमा पेनल्टीमा चुके पनि उनले निर्धारित समयको अन्तिम मिनटमा ह्याट्रिक पुरा गरिन्। जारी प्रतियोगितामा यो दोस्रो खेल ह्याट्रिक हो, उनको भने पहिलो ह्याट्रिक हो। दर्शकबिन, 81औं मिनटमा मनिताले गोल गरेपछि 85 र 87 मिनटमा लगातार 2 गोल गर्दै पुष्पाले झापाको जित सुनिश्चित गरेको थियो र यो सँगै झापाले शानदार सुरुवात गरेको छ। दर्शकबिन, तपाईहरुलाई चाहिँ एन्फा वुमन लिग जुन हुन गइरहेको छ त्यसको लागि यो जुन अहिले चलिरहेको क्वालिफायर्स कतिको हेर्दै हुनुहुन्छ, के लाग्छ एन्फा वुमन लिगको लागि कुन कुन टिम क्वालिफायर्स हुन सक्ला, यानि कि कुन कुन टिम चाहिँ सेलेक्सनमा पर्नेछन् त? दर्शकबिन, तपाईँले लागेको कुराहरू चाहिँ जस्तो जस्तै तपाईँले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै दर्शकबिन आजको भिडियोबाट बिदा हुन चाहन्छु र फेरि पनि म तपाईँहरूलाई पुनः एकपटक भन्न चाहन्छु, कुन टिम तपाईँको फेभरेट रहेको छ र कुन टिम चाहिँ तपाईँलाई लाग्छ कि योपल्ट क्वालिफायर्स हुन्छ, यसको विषयमा तपाईँलाई लागेको कुरा जस्तोको जस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र तपाईँले चाहिँ यो अहिले जुन एन्फा वुमेन लिग क्वालिफायर चाहिँ कतिको हेर्दै हुन्छ यसको विषयमा पनि तपाईँले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।